कहिले राति 12 बजे नुहा भन्छ, धामी आएर देउता आएर सबका सब नुहा नुहा।
धामी नै आउने कि त्यो बिरामीको जिउमा चाहिँ बोल्ने?
बिमार जिउ उत्रिने बोल्ने।
ए ए,
अनि राति 12 बजे नुहा भन्छ, कहिले राति 12 बजे खाना पकाएर खा भन्छ, कहिले रातभरि सुतिस् कि त मर्छस् भने, कहिले टोयलेट जानुपर्ने बेला 4-5 जनाभन्दा कम गइस् भने त्यहाँबाट ढल्छ भनेको छ। अनि त्यो भएको कारणले गर्दा हामी त्यो घर हैरान हैरान उहाँहरूलाई।
त्यो त हैरानी रहेछ नि त है। यति बजे उठ, यति बजे कुद, यति बजे खा,
उहाँहरूलाई त कस्तो भने तपाईँको एउटा फौजीमा अलिकति तपाईँ सैनिक शासन के अरे तपाईँको कमान्डमा ठ्याक्क कतिखेर खाने कतिखेर सुत्ने भने जस्तो त्यस्तै खालको बनाइदियो क्या उहाँहरूलाई भनेपछि त्यहाँ।
सैनिक शासन भन्छ नि। कति दिनदेखिको रहेछ यो समस्या चाहिँ?
अब उहाँहरू मलाई भन्नुहुन्छ 1.5 वर्षदेखिको भन्नुहुन्छ उहाँहरूले, 1.5 वर्षदेखि यस्तै हुँदै आएको, त्यो भएर चाहिँ हामी त्यहाँ बस्नु नसकेर बाध्य भएर छोडेको भन्नुहुन्छ उहाँहरूले चाहिँ मलाई होइन।
ओहो,
लास्ट अनि उहाँहरूले के पनि भन्नुहुन्छ भने त्यो अगाडि पछाडि त्यस्तो त भइ नै रह्यो तपाईँको त्यो बिमारी हुने, त्यो भन्ने, तपाईँको रातमा 2-3 चोटि खाना पकाएर खानुपर्ने, कहिले नखा भन्ने, कहिले रातभरि नसुत भन्ने, त उहाँहरूको त्यस्तो मानसिक टर्चर त भइ नै रह्यो। हेर्नुहोस्, उहाँहरूलाई हैरानै भयो यो, अब यहाँ बसेपछि साँच्चै नै वास्तवमा हामी मर्छौँ कि भन्ने त भइ नै रह्यो है।
हैरान हैरान रहेछ नि।